5 कक्षाको बच्चाले पनि पढ्यो भने थाहा पाउँछ। त्यो एक पक्ष छ, त्यसमा मेहनत पुगेको छैन, त्यसमा पर्याप्त ध्यान दृष्टि पुगेको छैन। सुरक्षित सरकार, बहुमतको सरकारले अलिकति आफूलाई समय थियो, 5 वर्षको ढुक्क समय थियो, एकल बहुमतको सरकार थियो, उसले अभ्यास गर्ने तयारी गर्ने पर्याप्त मौका समय हुँदाहुँदै पनि सुशीला कार्की सरकारले मुद्दा नचल्ने भनेर 500 भन्दा बढी मान्छेलाई चाहिँ मुद्दा नचल्ने बनाइएको छ। यो अभ्यास हेर्नु पर्दैन। यदि त्यसो गर्ने हो भने यतापट्टि 19 गतेको निम्ति दोषी, 23 गतेको निम्ति दोषी देखाएर प्रधानमन्त्री तह उच्च तहको मान्छे गृहमन्त्रीलाई कारवाही गर्दाखेरि त्यसो भए त फिल्डमा खटिएका अनेकलाई तल भुइँ तहसम्मको कन्स्टेबल, पुलिस जवान, एसटिएफका सबै 200 जनालाई पनि मुद्दा चलाउनु पर्यो नि त, त्यो पनि हिसाब गरेर ल्याउनु पर्यो नि त।
1600 पृष्ठको प्रतिवेदन 950को बनाइयो।
त्यो म जान्दिनँ, मैले जान्ने भनेको मेरो हातमा परेको 907 पेजको पृष्ठ प्रतिवेदन मात्रै जान्दछु।
यसमा त्यो स्रोतले यो विषयमा चाहिँ तपाईँहरूलाई केही जानकारी गराएन?
प्रधानमन्त्रीले आउने बित्तिकै रगतमा होली खेल्नुभयो र कुनै पहिलाका प्रधानमन्त्रीहरू बोका बलि चढाएर सिंहदरबारमा प्रवेश गर्दै बालुवाटारमा निवासमा प्रवेश गर्थे, यिनले मान्छेको रगतमा होली खेलेर चाहिँ मान्छेको बलि चढाएर काम प्रारम्भ गरे भन्ने आक्षेप लाग्थ्यो लाग्दैन थियो? पत्रकारले गर्ने के हो? जसरी हुन्छ सूचना ल्याउने, त्यसलाई के भन्नुहुन्छ तपाईँ? हाम्रो कला कौशल भनौँला होइन, हामीलाई स्रोतले विश्वास गरेर दियो भनौँला। अरूको सम्पत्ति छानबिन गर्छौँ भन्दाखेरि हाम्रो सम्पत्ति पहिला हेर है भनेर गर्नुपर्छ पर्दैन? किनभने उहाँहरूको हेर्नुहोस् त 100वटा बाचा पत्रका 16 नम्बरमा के लेखाएको छ? सार्वजनिक लाभको पद धारण गर्नु अगाडि हामी आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गर्नेछौँ। म्यान्डेट त 23 र 24 गतेकै हो त, त्यो प्रतिवेदनमा लेखिएकै छ बाहिर कभरमै, भदौ 23 र 24 गतेको घटनाको छानबिन सम्बन्धी आयोगको प्रतिवेदन भन्ने नै छ त। खोइ त 24को सुशीला कार्कीले बुझ्नुभएको प्रतिवेदन र हामीले ल्याएको प्रतिवेदन, त्यो हार्ड कपी यो सफ्ट कपी, म एक शब्द एक रौँचिरा एक इन्च तलमाथि छ भने भनियोस्, त्यसपछि हामी पनि जवाफ दिउँला।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार किशोर श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी यो पछिल्लो घटनाक्रम छ नि यो नेपाली राजनीतिमा, यसलाई कसरी निहाल्नु भएको छ? मुलुकको पूर्व प्रधानमन्त्री र गृहमन्त्री नै अहिले हिरासतमा छन्।
नयाँ केही नयाँ नयाँ हुँदैछ, नयाँ हुँदैछ। जस्तो नयाँ आएको सरकारले नयाँ काम गर्छु भनेर 100वटा बाचा पत्र, प्रतिबद्धता पत्र भनौँ, त्यो सार्वजनिक गरेको छ र सँगसँगै अलिकति कानुनी रूपमा धरपकड गर्ने काम पनि अघि बढेको छ। हिजो पुरानाले बिगारे, पुराना सबै गलत हुन्, हामी नयाँ केही गर्छौँ भनेर आएका नयाँ शक्ति जसलाई जनताले अभूतपूर्व रूपमा विश्वास गरेर विश्वासको मत दिएर यो ठाउँ पुर्यायो। आज हामीले 43औँ प्रधानमन्त्री पनि पाइसकेको अवस्था छ।
हजुर
तर आउने बित्तिकै उसले अलिकति शुभ साइतको रूपमा चाहिँ अलिकति जनतालाई सर्भिस डेलिभरी हुने, जनताले राहत फिल गर्ने, अब अहिले पेट्रोलका ग्यासका समस्याहरू छन्, महँगी बढेको छ, धेरै कुरामा जनताले राहतको अपेक्षा गरेको छ। अराजकता, भद्रगोल, सर्भिस डेलिभरीको पाटो भनौँ पाइला पाइलामा लाइसेन्समा, नागरिकतामा, राहदानीमा, लाल पूर्जाहरूमा जुन समस्या भोगिरहेको छ, लामो प्रक्रिया, घुसखोरी जस्ता अनेक कुराहरूको बिचमा त्यो अलिकति राहत हुने गरी काम गरेको भन्दा भए अझै बेस हुन्थ्यो। तर यो कस्तो भयो भने कहिले मौका आउला र एकदम चिलले परेवा ठुए जस्तो अँठाइहालौँ भन्नेमा रातारात त्यो हतार वा प्राथमिकता चाहिँ विकेन्द्रित भयो कि भन्ने आशंका बढ्दछ र अहिले सडक तात्न थालेको छ।
हजुर
यो नयाँ सरकारलाई आउने बित्तिकै सडकले स्वागत गर्नु प्रिय वा रुचिकर कुरा होइन। त्यो नहुने पर्ने कुरातिर अलिकति द्वन्द्व मुठभेडतिर मुलुक जान लाग्यो कि यसले गर्दा विपक्षीहरू सारा फेरि एक ठाउँमा आउने, सङ्गठित हुने र यो शान्तिप्रिय, हामीले द्वन्द्व त धेरै झेल्यौँ, 10 वर्षको द्वन्द्व, अनेक खालका समस्या, पीडा, झडप, गठबन्धन अनेक झेल्दै आएको अवस्थामा सुरक्षित सरकार, बहुमतको सरकारले अलिकति आफूलाई समय थियो, 5 वर्षको ढुक्क समय थियो, एकल बहुमतको सरकार थियो, उसले अभ्यास गर्ने, तयारी गर्ने पर्याप्त मौका समय हुँदाहुँदै पनि रातारात बसेर 3 बजेको पत्रबाट बिहान 5 बजेदेखि जुन गिरफ्तारी प्रारम्भ भयो, आज पनि गिरफ्तारी भएको छ।
हजुर।
अर्को सन्तास, अरू अरू पनि को को समातिनु भन्ने त्रास व्याप्त छ। यसले राम्रो सङ्केत गरेको छैन।
जस्तो तपाईँले अघि भने जस्तो अहिले एमाले झन् सडकमा छन् होइन, यो गैर कानुनी र गैर संवैधानिक छ, यो एउटा प्रतिशोध हो भन्दै गर्दाखेरि त्यो जुन प्रतिवेदन सार्वजनिक भयो नि, अब जनआस्था र किशोर श्रेष्ठले नै सार्वजनिक गरेको भन्दै गर्दा के छ, यो कानुनपूर्वक नै छ कि गैर कानुनी छ?
पहिलो कुरा त सरकारले, अघिल्लो सरकारले नै पनि जुन म्यान्डेटसहित गठन गरेको थियो आयोग, त्यसको प्रतिवेदन समयमै बुझेको भए राम्रो हुन्थ्यो। समयमा बुझिसकेपछि पनि कार्यान्वयनमा लगेको भए, कार्यान्वयनमा नलगे पनि कमसे जनतालाई यस्तो छ है भनेर सार्वजनिक गरिदिएको भए अति उत्तम हुन्थ्यो। सरकार त्यो कर्तव्यबाट च्युत भएको कारणले मिडियाले आफ्नो कर्तव्य निर्वाह गर्नु परेको हो, किनभने सूचना भनेको जसरी पनि ल्याएर जनतालाई पस्किने मिडियाकर्मीको धर्म हो।
हजुर,
त्यो हामीले निर्वाह गऱ्यौँ। तर अस्ति कस्तो भने तपाईँले कानुनी प्रश्नको कुरा उठाउनुभयो, गिरफ्तारी त पुर्जी दिएर गिरफ्तारी गरिएको छ, ठिकै छ, त्यसमा भन्ने कुरो भएन। तर जुन ग्राउन्डमा टेकेर अहिलेसम्मको आयोगहरूले सिफारिस गर्दैमा त्यो भनेको कम्प्लिट प्रहरीले अनुसन्धान सकेर अनि त्यसपछि सरकारी वकिलले अभियोजन पत्र बनाएर अदालतको अनुमति लिएर अदालतमा पेश गरेर गरिएको बढाइएको प्रक्रिया होइन यो। त्यसकारण यो आश्चर्य लाग्दो कुरा के भयो भने आयोगले गरेको सिफारिसकै आधारमा त्यो सिफारिस गरिएको प्रतिवेदन ढड्डा हिजो दिउँसो बल्ल प्रहरी परिसरमा पुग्यो, तर पत्र त बिहान 3 बजे नै पुगिसकेको थियो। गृहमन्त्रीको तोकमा प्रहरी प्रधान कार्यालय गयो, त्यहाँबाट अपराध अनुसन्धानमा गयो विभागमा, त्यहाँबाट फेरि उपत्यका हुँदै हुँदै जुन पत्र घुमेर आयो र रातभरि हजारौँ सुरक्षा फौजलाई स्ट्यान्ड बाई राखेर अर्को पक्षका कार्यकर्तालाई पनि एकदम तनाव वा भनौँ भिडन्तको स्थितिमा राखेर जुन अरू केही होइन मुलुकमा एकदम विपत्ति, प्राकृतिक प्रकोप भयङ्कर आउँदैछ, बाढी पहिरो चट्याङ तुफान आउँदैछ भने जस्तो गरी गरियो। यो ग्राउन्ड कमजोर छ, यो गर्नु हुन्थेन। एक अर्को कुरो चाहिँ जुन धरातलमा टेकेर 181 मुलुकी फौजदारी संहिताको अपराध संहिता लगाएर 181 र 182 लगाइयो, त्यो आफै कमजोर धरातल हो। एक अर्को कुरो आयोगले भनेको यसरी यही दफा लगा, यही अनुसार कारवाही गर भनेर सिफारिस गर्ने नै होइन। गल्ती गरेको छ भने गल्ती गरेको देखिन्छ, यो अनुसार कारवाही गर्नुपर्छ भन्ने सिफारिस गर्नु एउटा कुरा हो, उन्मुक्ति दिनु हुँदैन भन्नु पनि अर्को कुरा हो। तर यो दफा नै लगाउनु भनेको चाहिँ यो अनुसन्धानै गरेर पुरै चाहिँ गरेको चाहिँ पूर्व न्यायाधीश जस्तो भइसकेको मान्छे, विशेष अदालतको अध्यक्ष भइसकेको मान्छेको नेतृत्वको आयोगबाट त्यो हुनु अकल्पनीय विषय हो, त्यो गर्नु हुँदैन थियो। एक अर्को 181 182 भनेको हेलचेक्राइँ, घटनास्थलमा आफै उपस्थित भएर गरिएको हेलचेक्राइँपूर्ण र बेहोसीपूर्ण क्रियाकलाप बापत लगाइने दफा हो। यसमा त त्यो दफा लाउने आधार किन छैन भने जसलाई दोष लगाएर समातिएको छ प्रधानमन्त्री, गृहमन्त्री आफै घटनास्थलमा उपस्थित पनि होइन, आफैले गएर लिखित मौखिक आदेश दिएको पनि होइन, आफैले बन्दुक लिएर गएर सोझ्याउँदै हिँडेर हानेको पनि होइन। गल्ती चाहिँ छ। फेरि उहाँहरूले त्यो परिस्थिति जुन सिर्जना गर्नु भदौ 23मा युवा पुस्तालाई सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्धको स्थितिलाई चिर्नको लागि जुन युवा पुस्ता स्कुली भाइ बहिनीहरू सडकमा आए, त्यो परिस्थिति आउन नदिनु पर्थ्यो उहाँहरूले। आइसकेपछि पनि शिक्षकहरूसँग आन्दोलन केही समय अगाडि, केही महिना अगाडि त्यही सरकारले वार्ता गरेर टुङ्ग्याएको हो, असन्तुष्टि सम्बोधन गरेको हो। विद्यार्थीका माग थिए, अनेकौँ व्यवसायीहरूका मागहरूलाई त्यसरी नै सल्टाइएको हो भने यो कुरालाई पनि त्यसरी वार्ताको माध्यमबाट समाधान गरिएको भए राम्रो हुन्थ्यो। परिस्थिति त्यस अनुकूल गएन र मिनिमाइज गर्ने काम हो। 3-4 हजार विद्यार्थी त हो नि, कहिले भाइ बहिनी हो, आउने हो, यिनीहरूले के फरक पार्छ र भनेर हेप्ने चेप्ने काम चाहिँ भयो, हो।
तयारी पुगेन
त्यसले गर्दाखेरि परिस्थितिलाई भड्किन नदिने, जस्तो भनौँ संसद भवनतिर किन गयो त त्यो हुल माइतीघर मण्डलामै किन छेक्न सकिएन त, जबकि निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा त बलियो हुनुपर्थ्यो नि, पूर्ण कारण हुनुपर्थ्यो नि। त्यस्तै गरी कर्फ्यू लगाइयो त्यो पनि पूर्ण कार्यान्वयन भएन भने यस्ता केही ल्याप्सेजहरू, कमी कमजोरी भए जसको कारणले यो क्लाइमेक्समा पुगेर हानाहान हुने, तोडफोड गर्ने जलाउने आगलागी गर्ने तहसम्म पुग्यो र केही हताहती भयो, केहीको ज्यान गयो। त्यो परिस्थिति सिर्जना गरेको नैतिक रूपमा जिम्मेवारी अवश्य हो, कानुनी रूपमा पनि अब जे होला त्यसको व्याख्या पछि हुँदै गर्ला, तर जिम्मेवारी त लिनुपर्छ कसै न कसैले, उन्मुक्ति त पाइँदैन। राम्रा कामको जस लिनेले नराम्रो कामको अब जसको भारी पनि बोक्न त तयार हुनैपर्छ होइन। राम्रो जति मलाई, नराम्रो जति अरूलाई भनेर उम्किन त पाइँदै पाइँदैन।
जस्तो अघि तपाईँले भन्नुभयो नि नैतिक जिम्मेवारीको कुरा त हुन्छ नै एउटा सरकार प्रमुख भएको हिसाबले, तर जुन यो हत्या अभियोग नै लगाइयो नि होइन, त्यो कतिको ठिक हो? यो आयोगले जुन खालको प्रतिवेदनमा लेख्यो त्यो एकपक्षीय भयो भन्ने पनि छ कि 23लाई प्रमुख बनाइयो, 24लाई समेटिएन भन्ने पनि छ।
अनि त्यसमा अलिकति केलाइनु पर्थ्यो कि, त्यसमा अलिकति केलाइनु के पर्दथ्यो भने हत्याको परिस्थिति सिर्जना, हत्या त तत्कालीन काठमाडौँ सिडिओ छविलाल रिजालले पनि भन्नुभएको छ, मैले त गोली चलेको निकै बेरपछि सिभिल हस्पिटलमा फोन गरेपछि मात्रै थाहा पाएँ गोली चलेको रहेछ, यस्तो हताहती भएको रहेछ भनेर। सुरक्षा फौजका सारा कमान्डरहरू काठमाडौँको कमान्ड प्रजय कार्यालयमा छन्। गोली चल्यो, अकस्मात गोली चलिसक्यो र त्यो थाहा नपाएको परिस्थिति स्वतस्फूर्त अकस्मात गोली पनि चलेको छ। कहाँ चल्यो भन्दा सबभन्दा पहिले संसद भवनमा चल्यो। संसद भवनभित्र चाहिँ संसदको सुरक्षार्थ बसेको एउटा कार्यदल, कमान्डो कार्यदल एसटिएफ भन्छ, त्यसले गोली चलाएको छ। र संसद कसरी तोडफोड भयो, आगलागी भयो पनि तपाईँ हाम्रो नजरमा छ, अगाडि नै छ है। त्यसैले कसले कारवाही गर्यो भने आइडेन्टिफाई गर्न सकिन्छ नि त, दोषीलाई किटानी गरेर गर्नुपर्ने, कर्तव्यपरायणताको सिलसिलामा गोली चल्यो भने त्यसलाई के भन्ने भन्ने एउटा पनि पाटो छ है। प्रहरीहरूमाथि त्यहाँ आक्रमण भएको पनि सत्य हो। ऐतिहासिक सम्पदा र सार्वभौम जनताको प्रतिनिधिहरू रहने ठाउँ संसदमा आक्रमण किन भयो होला भन्ने प्रश्न पनि आफ्नो ठाउँमा छ। किन त्यो आक्रमणको निशाना? किनभने सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको त सरकारले हो नि, सुशासनमा गडबडी गरेको पालना गर्न नसकेको त सरकारले हो नि। सञ्चार मन्त्रालयले त्यो इमिडिएट जिम्मेवार छ भने सञ्चार मन्त्रालयलाई टार्गेट बनाएको पनि होइन, सरकारलाई गरेको पनि होइन, गएर संसदमा आक्रमण गरिएको छ। संसद यसमा निर्दोष छ, फेरि उसले कानुन बनाएर कसेको पनि होइन भने संसदलाई किन सिम्बोलिक रूपमा चाहिँ चैत्र 15 गते पोहोर पनि आक्रमण गरियो, अहिले पनि किन गरियो? बडा रहस्यमय कुरा छ। किन र भने यो संसदमा आक्रमण गरेपछि, संसद भङ्ग गराएपछि त्यो परिस्थिति नयाँ चुनाव हुन्छ, नयाँ संसद आउँछ, नयाँ सरकार आउँछ भन्ने बाटो चाहिँ जुन सरकार बन्ने मूल हो नि त्यहाँमाथि प्रहार भएको छ र सुविचारित रूपमा, सुनियोजित रूपमा संसद संसद भनिएको छ। र मागिएको अनुमति के छ भने संसदमा पहिला पनि त्यस्तो तोडफोड भएको हुनाले कलिला भाइ बहिनीहरू गएर चाहिँ श्रद्धाको गुलाफको फुल चढाउने हो पनि भनिएको छ। तर गुलाफको फुल मात्रै चढेको, अरू पनि चढ्यो संसदमा, प्रश्न त्यो हो। यसैले अहिले आइडेन्टिफाई गरेर पत्ता लगाएर दुधको दुध पानीको पानी छुट्याएर गरेको भए अझ सुन्दर हुन्थ्यो। र त्यो कारणले 19 जना त्यो दिन मरेको, मारिएको र भोलिपल्ट अझ धेरै गर्दा, भोलि र पर्सिपल्ट गर्दा 76 जना मारिएको घटना हो यो। अझ भयावह, 19को बदलामा अझ मल्टिप्लाई गर्दा कति मान्छे हताहती भयो भन्दाखेरि त्यसपछि नेपालको इतिहासमा कहीँ नभएका घटनाक्रमहरू भएका छन्। राष्ट्रपतिले भाग्नु परेको छ, प्रधानमन्त्रीले पहिलोचोटि इतिहासमा चाहिँ आफ्नो राजीनामासँगै ज्यान जोगाउन परिवारसहित भाग्नु परेको छ, सेनाको ब्यारेकमा गएर दशौँ दिन लुकेर बस्नु परेको छ, घरबार डढाइएको छ, यावत घटनाक्रमहरू भएका छन्। त्यसमा अब अहिले एउटा मैले देखिरहेको छु, एउटा प्रहरीको रिपोर्ट ल्याएर चाहिँ 24 गते घटनाको दोषीलाई कारवाही नगरेको कहाँ हो र भनेर पनि गरिएको छ, पाइन्छ कि? त्यसो हो भने त हयात होटलको क्यासिनो डढाउने 12 जनालाई कारवाही गरिएको छ, लुटपाट गरेको छ, त्यहाँ करोडौँ लुटपाट भएको छ। कतिपय भारतीय नागरिकहरू छन्, कतिपय चाहिँ देखिएका गुन्डाहरू, पहिला विभिन्न अपराधमा संलग्न भएका मान्छेहरू, तोडफोडमा संलग्न मान्छेहरू, खोजी खोजी लुटेराहरू, भुइँ तहका मान्छेहरू, पकेटमार टाइपका मान्छेहरूलाई समातेर कारवाही गरिएको छ। र त्यसपछि सुशीला कार्की सरकारले मुद्दा नचल्ने भनेर 500 भन्दा बढी मान्छेलाई चाहिँ मुद्दा नचल्ने बनाइएको छ। यो अभ्यास हेर्नु पर्दैन। यदि त्यसो गर्ने हो भने यतापट्टि 19 गतेको निम्ति दोषी, 23 गतेको निम्ति दोषी देखाएर प्रधानमन्त्री तह उच्च तहको मान्छे गृहमन्त्रीलाई कारवाही गर्दाखेरि त्यसो भए त फिल्डमा खटिएका अनेकलाई तल भुइँ तहसम्मको कन्स्टेबल, पुलिस जवान, एसटिएफका सबै 200 जनालाई पनि मुद्दा चलाउनु पऱ्यो नि त, त्यो पनि हिसाब गरेर ल्याउनु पऱ्यो नि त, होइन? सोलो डोलामा यसरी चाहिँ मिसाउने कुरा यो गलत कुरा हो। तर्कलाई छोप्ने नाममा कुतर्क हो यो। यसो गरेर चाहिँ जस्टिफाइड हुँदैन। 24 गते चाहिँ छानबिन किन गरेको भने 24 गते कोही न कोही त आयोजक थियो होला नि, प्रायोजक थियो होला नि त, मास्टर माइन्ड थियो होला नि त। हतियार ल्याऊ, मोलोतोभ ल्याऊ, ग्रेनेड ल्याऊ, केमिकल केक ल्याऊ भन्नेहरू पनि त थियो होला नि त।
24 गतेको विषयमा प्रतिवेदनमा केही पनि छैन हैन?
उक्साउनेहरू पनि थियो होला नि। कसलाई गर्यो त? हुँदाहुँदा यतिसम्म कि आफ्नो कर्तव्य पालना गर्ने, चौकीको सुरक्षा गर्ने, लायराको सरकारको ड्युटी पुरा गर्ने, शान्ति सुरक्षा कायम गर्ने तहमा खटिएका 3 जना प्रहरीहरू कोटेश्वर र महाराजगञ्ज चौकीमा कुटेर पिटेर फलामका गैँती बेल्चाले हानेर रडले हानेर मारिएको छ नि प्रहरीहरू। तिनको बारेमा खोइ बोलेको? तिनका जेन्जी सन्तानहरू घरमा छैनन्, तिनका श्रीमतीहरूको आँसुको कुनै मूल्य हुँदैन, त्यसको कदर हुँदैन। ती ड्युटीफुल मान्छेहरूको मोराल जुन गिराइएको छ उनीहरूको सम्मान हुँदैन, उनीहरूको मोराल बुस्टअप गर्नको निम्ति केही प्याकेजका कुराहरू हुनु पर्दैन। त्यसैले भन्छु म, म्यान्डेट त 23 र 24 गते दुवै घटनाको चाहिँ निष्पक्ष छानबिन गरेर दुधको दुध पानी पानी छुट्याएर प्रतिवेदन दिनुपर्ने थियो नि त। भयो त त्यो पालना भयो? भएन। त्यो एकाङ्गी भयो, अधुरो भयो, अपुरो भयो। त्यसैले आज हेर्नुहोस् त कति दर्दनाक कुरा। हिजो त्यो कार्की आयोगको प्रतिवेदन, हिजो हामी जनार्दन लाल मल्लिकको कुरा गर्दछौँ, रायमाझी आयोगको कुरा गर्दछौँ। भलै ती प्रतिवेदनहरू कतिपय कार्यान्वयन भएनन्, तर अझै पनि सम्झनामा छन् र ती पात्रहरूलाई श्रद्धाको रूपमा लिइएको छ, विवादको विषय बनाइएको छैन। तर आज गौरीबहादुर कार्कीले 41 वर्ष न्यायालयमा बिताएको मान्छेले एक पक्षीय रिपोर्ट दिएको कारणले गर्दाखेरि सेनाको ब्यारेकमा लान पर्ने र मेरी आमा अशक्त बिमार हुनुहुन्छ, हो म जान्न, बरु मेरै घरमा सुरक्षा तैनाथी बढाइदेऊ भनेर सेना प्रहरीको घेरामा, सुरक्षा फौजको घेरामा बस्नुपर्ने अवस्था सिर्जना भयो भने त्यो प्रतिवेदन आफै कति विवादास्पद होला, कति एकपक्षीय भयो होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ नि, होइन? यसबाट प्रश्न भएन।
त्यो सरकारले सार्वजनिक नगर्नुको कारण पनि त्यही थियो कि एकपक्षीय छ भनेरै
त्यो प्रतिवेदन त त्यो हामीले सार्वजनिक नगरिदिएको भए, अहिले पनि खासमा भन्दाखेरि सार्वजनिक भइसकेको छैन, गरेकै छैन, होइन?
सरकारले गरेका छैन औपचारिक रूपमा।
नगरेको भए यो सरकार, अहिले जुन सरकार बन्यो अस्तिको दिन शुक्रबार त्यही रिपोर्ट त्यहाँ पेस गरेर त्यसको आधारमा छापामार शैलीमा कारवाही हुनेवाला थियो र गिरफ्तार हुनेवाला थियो। त्यो झन् भयावह हुन्थ्यो, झन् आतङ्कको स्थिति सिर्जना हुन्थ्यो। रिपोर्ट सार्वजनिक भयो बेलैमा यस्तो छ भनेर देशवासीले जान्ने मौका पाए। लामो समयको अन्यल, अनिश्चयता केही हदसम्म न्यूनीकरण हुन पायो।
जस्तो एकपक्षीय भयो भनेर जुन खालको दलहरूले आवाज उठाइरहेका छन् नि, तपाईँले पहिलोपल्ट त्यो सार्वजनिक गर्दै गर्दाखेरि अहिले भनेका कुराको आधारमा तपाईँलाई पनि त्यो लाग्छ कि यो एकपक्षीय भयो, यो हुँदै नहुने कुरा भयो?
त्यो 5 कक्षाको बच्चाले पनि पढ्यो भने थाहा पाउँछ त्यो एकपक्षीय छ, त्यसमा मेहनत पुगेको छैन, त्यसमा पर्याप्त ध्यान दृष्टि पुगेको छैन। 24 गतेको घटनामा हेर्नुहोस् मुलुक कति असुरक्षित हुने, अब पनि असुरक्षित हुने स्थिति छ। 14,500 मान्छे कैदीबन्दी भएका छन्, 800 भन्दा बढी विदेशी अपराधीहरू भएका छन्, तीमध्ये 4,000 जति अझै पनि फर्किएका छैनन्। कतिले गएर दिल्ली पुगेर पनि प्रेमिकाको हत्या गरिसके, कतिले काभ्रे गएर श्रीमतीको हत्या गरिसके। ती मान्छेहरू चोरीमा लुटमा र फेरि संलग्न भइसके। यसै चोर उसै चोर, यसै जेल जानु पर्यो उसै जेल जानु पर्यो, किन नेपालमा मृत्युदण्डको कानुनै छैन, हद्दसी हद्द भयो जेलमा थुनियो, के फरक पर्छ? ती मान्छेहरू भाग्ने सन्दर्भमा दोषीहरू को हुन्? त्यसपछि त्यो दिन भागेको कोही भाग्न पाउने, उम्किन पाउने, हामी चाहिँ नपाउने भनेर निस्किन बल गर्दाखेरि रामेछाप, धादिङ र नेपालगञ्जको बाल सुधार गृहसहित जेलमा बसेका 10 जना कैदी भुटिएका छन्, मारिएका छन्। उनीहरूको कुकुरको मरण भएको छ।
न शहीदको उपाधि, न क्षतिपूर्ति, न लास उठाउने मान्छे। कति भयावह छ कल्पना गर्नुहोस् त तपाईँ। खोइ त्यसको मूल्याङ्कन, खोइ त्यसको उल्लेख, को दोषी किटान? सिंहदरबार त्यत्रो डढ्यो, त्यसका कारकहरू रक्षकहरू को को थिए, खोइ पहिचान? सेनाले किन मैदान खाली गर्यो, खोइ त्यसको पहिचान? सेनाले किन परमाधिपतिलाई जोगाउन सकेन, सरकार प्रमुखलाई जोगाउन सकेन, खोइ त्यसको विश्लेषण? तिन चारजनालाई तफसिल बमोजिम यसो छ्यास कारवाही गरे जस्तो देखाएर हामीले गरेको छौँ है भनेर कहाँ हुन्छ?
जस्तो सरकारले औपचारिक रूपमा यो प्रतिवेदन सार्वजनिक गरेको छैन, तर कार्यान्वयन चाहिँ हामी गराउँछौँ भनेर अगाडि बढेको छ नि, यो ठिक छ?
त्यही त त्यो चाहिँ अपारदर्शी कुरा हो। त्यो केही
एउटा मिडियाले सार्वजनिक गरेकै आधारमा कार्यान्वयन गराउनु पनि त फेरि
त्यो निर्णय गर्ने क्रममा मध्यराति निर्णय गर्ने क्रममा समेत त्यो प्रतिवेदन उपलब्ध छैन।
जनताले त त्यही तपाईँकै मिडियामा आएकै आधारमा हो।
हो, त्यति हो त्यहाँ भनिएको छ। खोइ त यसको हामीले पढ्नै पाएका छैनौँ, कसरी कार्यान्वयन गर्ने भन्दाखेरि जनआस्थाले लेखिसक्यो त, मिडियामा आइसक्यो, त्यही हो कुरो हो पनि मिडियामा आएको छ। होइन भने त सरकारले खण्डन गर्नु पर्थ्यो नि त। यो कृत्य हो, काइते हो, यो जथाइ रिपोर्ट ल्याउनेलाई त्यो हतगडी लाएर अहिले आजै थुन्नु पऱ्यो भने त पहिला त केपी ओली र रमेश लेखक होइन, त्यो मिडियाबाट सार्वजनिक गर्ने सम्पादक पत्रकारहरू पो थुनिनु पर्थ्यो नि त, होइन त? हामीले ल्याएको प्रतिवेदन सही थियो, वास्तविक थियो र समयानुकूल थियो। अदरवाइज होइन भने सरकारले त्यो पनि गुमराहमा पार्थ्यो र अपारदर्शिताका अनेक श्रृङ्खलाहरूमा अर्को एउटा एपिसोड थपिन्थ्यो।
जस्तो बाहिर आएको चर्चा नि, अर्को एउटा चर्चा के हो भने यो प्रतिवेदन 1600 पृष्ठको थियो, तर यसलाई 950 को बनाइयो, त्यसमा अहिले आएको मत परिणामले पनि
गलत कुरा हो होइन। आशंका अनेक हुन सक्छन्, आशंका जस्तो स्वाभाविकै हो नि। अहिलेसम्म गोप्य राखेपछि यस्ता प्रश्न उठ्दैन। फागुन 21 को चुनाव अगाडि नै यो प्रतिवेदन ल्याइदिएको भए के हुन्थ्यो र फागुन 24 पछि मात्रै नयाँ परिस्थिति विकसित भइसकेपछि ल्याएको प्रतिवेदन किन यस्तो आयो भन्दाखेरि मान्छेले त आशंका गर्ने ठाउँ त छ त प्रशस्त। हिजो एउटा परिस्थिति थियो, एउटा समीकरण थियो, त्यसपछि अर्को स्थिति जन्मियो। त्यसमा त मान्छे हो, नेपाली हो, मनस्थिति परिवर्तन भएर कलम पनि घुम्न कति बेर लाग्छ
भनेको त्यो एडिटेड पनि हुनसक्छ।
भयो होला भनौँ। हाम्रो हातमा जे जे प्रतिवेदन छ त्यसै आधारमा हामीले टिप्पणी गर्ने हो नि।
तर तपाईँसँग आएको जुन प्रतिवेदन छ नि, त्यो नयाँ सरकार गठन हुने मुखैमा आइराख्दाखेरि चाहिँ आयोगले त्यो आँट गरेन, सरकारले गरेन र त्यही अन्तर्गत तपाईँलाई बुझाइयो, त्यो चाहिँ एउटा नियोजित थियो तपाईँकोबाट आउट हुने भन्ने कुरा।
नो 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 नो, त्यो बुझाएको होइन, हामीले चोरेको हो त्यो प्रतिवेदन। मलाई इमानका साथ भन्नु, चोरे बाबा तँलाई के सजाय भने भनेर पनि फेसबुकमा सामाजिक सञ्जालमा गाली गलौज सुन्नु पर्ला। पत्रकारले गर्ने के हो? जसरी हुन्छ सूचना ल्याउने, त्यसलाई के भन्नुहुन्छ तपाईँ? हाम्रो कला कौशल भनौँला होइन, हामीलाई स्रोतले विश्वास गरेर दियो भनौँला, जे गरे भनौँ। एक हिसाबले भन्दाखेरि त्यो अनधिकृतमा हामीले ल्याएकै हो नि। तर के पत्रकारले सूचना ल्याएर जनतालाई सुसूचित गर्नु अपराध हो? वाटरगेट काण्ड जस्ता अनेक काण्ड छन् नेपालमा पनि, थुप्रै खालका विकिलिक्स, त्यो तहको नभनौँ। तर यो एक हिसाबले भन्दाखेरि नेपालको एउटा इतिहासमा सरकार र मिडिया बिचको एउटा डरलाग्दो लुकामारी थियो यो। त्यो लुकामारीमा सरकारलाई हामीले परास्त गरेकै हो।
जस्तो भोलि जसरी चर्चा छ नि, यो तपाईँमाथि पनि छानबिन गर्नुपर्छ अथवा आयोगका प्रतिनिधिमाथि पनि छानबिन गर्नुपर्छ, यो दुईटामा एउटाबाटै लिक भएर आयो भन्ने कुरामा चाहिँ
त्यो लिक गरेको बारेमा छानबिन गर्ने त के अर्थ छ र? त्यस्ता कुराको कुनै त्यो नचाहिँदो काममा समय बर्बाद गर्ने किन किन के छानबिन गर्ने हामीले? हामीलाई छानबिन कोबाट ल्याइस् भनेर गर्न मिल्दैन। संविधानमा त हामीले स्रोत खोल्दैनौँ, हामीलाई कसैले खोल्न बाध्य बनाउन सक्दैन, मिल्दैन, पाइँदैन। अब केमा छानबिन गर्ने? त्यो प्रतिवेदन गलत हो भने गलत हो भन्नु पर्यो, होइन भनेर त त्यही अनुसार चाहिँ छानबिन प्रक्रिया सुरु भइ नै सक्यो, कार्यान्वयन पनि गइसक्यो,
त्यसैको आधारमा
केमा छानबिन गर्ने?
प्रतिवेदनको जुन ढड्डा छ, सुशीला कार्कीले बुझ्नुभएको प्रतिवेदन र हामीले ल्याएको प्रतिवेदन, त्यो हार्ड कपी, यो सफ्ट कपी, म एक शब्द, एक रौँचिरा, एक इन्च तलमाथि छ भने भनियोस्, त्यसपछि हामी पनि जवाफ दिउँला। त होइन भने त हामीले त गऱ्यौँ, त गरेका छौँ। यो के को लागि गऱ्यौँ? यो देशको लागि गऱ्यौँ, जनताको लागि, हाम्रो कर्तव्य निर्वाह गऱ्यौँ हामीले। हामी यो नेपाली धरतीमा जन्मेको, हाम्रो आमा बुवाले जन्म दिएको एउटा मातृभूमिको भार पनि छ हामीमाथि, त्यो हामीले तिर्नुपर्छ, कर्तव्य हामीले पालना गर्नुपर्छ। त्यसमा हामी नचुकेको, हामी चुक्न पनि सक्थ्यौँ होला नि। ए अहिले चाहिँ यो परिस्थिति ठिक छैन, यसले गर्दा देशमा समस्या सिर्जना हुनसक्छ, द्वन्द्व बढ्न सक्छ भनेर हामी लुकाएर पनि राख्न सक्थ्यौँ होला नि। तर त्यसो गर्न हामीलाई इमान, नैतिकता हाम्रो पेसाको धर्मले दिन्छ र हामीले आजसम्म गर्दै आएको कुरा के चाहिँ झुटो साबित भएको छ? पछिल्लो कालमा 7 अर्बको मुद्दा फिर्ता लिइँदैछ, बालिका बलात्कारी, नाबालिका बलात्कारीलाई उन्मुक्ति दिइँदैछ, अनेक मुद्दा फिर्ता हुँदैछन् जस्ता थुप्रै इस्युहरू हामीले ब्रेक गरेका छौँ। गलत हो भने गलत हो भन्नु पर्यो।
जस्तो जुन स्रोतबाट तपाईँहरूले यो प्रतिवेदन पाउनुभयो नि, मैले अघि भने नि 1600 पृष्ठको प्रतिवेदन 950 को बनाइयो, यसमा
त्यो म जान्दिनँ। मैले जान्ने भनेको मेरो हातमा परेको 907 पेजको पृष्ठ प्रतिवेदन मात्रै जान्दछु,
त्यो स्रोतले यो विषयमा चाहिँ तपाईँहरूलाई केही जानकारी गराएन?
त्यतातिर जाने कुरै भएन। तपाईँले जे हातमा छ त्यसको बारेमा विश्लेषण गर्नु, त्यो आधारमा जाने हो। त्यो एकादशी यस्तो कथा थियो भन्नेतिर चाहिँ नजाने, समय बर्बाद नगर्ने।
त्यो आधा अधुरो छ भन्ने चाहिँ जे होस्
आधा अधुरो छ भनेको 907 पेजबाटै प्रश्न भइहाल्छ। त्यसमा
भनेपछि त यो अहिले सरकारले जुन हिसाबले प्रतिवेदन कार्यान्वयन गराउँछौँ भनेर लागि परेको छ, यो त अन्यायपूर्ण भयो।
न्यायपूर्ण भएन, यो गलत भयो, एकदम गलत भयो। यसले समाजलाई भाँड्यो, आउने बित्तिकै समाजलाई एउटा तितो छाप, नमिठो छाप छोड्यो। यो गलत भयो, समय गलत भयो। एक दिन ड्यु कोर्समा जानै पर्थ्यो। जेनजी आन्दोलनको भावना अनुसार त्यो युवा पुस्ता जो स्कुली विद्यार्थीहरू मारिएका छन् उनीहरूको बलिदानको कदर हुनै पर्थ्यो, प्रतिवेदन सार्वजनिक हुनुपर्थ्यो, पहिला जनतालाई पहिला सुसूचित गरिनु पर्थ्यो, यस्तो यस्तो छ है, अब हामी कारवाही गर्दैछौँ, यो अनुसार हामी जाँदैछौँ भन्नु पर्थ्यो। त्यसो भनिएन। एकदमै यो द्वन्द्वकालमा चाहिँ पूर्वको चौकी हान्छु भन्ने हल्ला फिजाएर पश्चिमको चौकी हान्न गए जस्तो शैलीमा यो गरियो। यस्तो हतार गर्ने जरुरतै थिएन। आखिर प्रतिवेदन यहीँ छ, सरकारको हातमा छ, कहीँ जाने होइन। त्यो तलमाथि हुने काटकुट हुने कुरा पनि होइन, सच्याउने ठाउँ पनि छैन, लाछाप लगाएर राखिएको छ। त्यसलाई यति चाँडो गरेर पुराना सबै सबै गलत हुन्, यिनलाई निमिटार्न पारेपछि हामी नयाँले चाहिँ अलिकति आफूले जुन विजय प्राप्त गरौँ त्यसको चाहिँ जस्टिफिकेसन हुन्छ भनेर जुन हतारो देखाइयो त्यो चाहिँ एकदम उहाँहरूलाई पनि अहिले लागेको होला पछुतो जस्तो लाग्छ मलाई। यो गलत ठाउँमा गलत समय हात हालिएछ कि यसले समस्या सिर्जना गर्छ कि भन्ने चाहिँ लागेको हुनुपर्छ भन्ने म ठान्दछु। किनभने हिजो सिंहदरबार पस्न खोज्यो नि त प्रदर्शन, त्यो पसेर त्यहाँ गोली चलेको भए के हुन्थ्यो? एउटा गोली चाहिँ मात्र चलेको भए को जवाफदेही हुन्थ्यो? कुरो त घुमिफिरी त्यही आउँछ।
त्यही त यो नजिर,
हिजो सामान्यतया मान्छेको ज्यान गएन, मान्छेको टाउको त फुट्यो, हस्पिटल त लगियो थुप्रैलाई, रगत पछि भएको त देखियो, द्वन्द्व भयो, भिडन्त त भयो। आज देशैभरि नारा जुलुस भइरहेछ, त्यो के कारणले? त्यहाँ एउटा मात्रै घुसपैठ भयो, कसैले हानिदियो, पुलिसलाई उत्तेजित बनाइदियो, गोली चलाउन बाध्य भयो भने पुलिसले चलायो आत्मरक्षाको लागि। नैतिक जिम्मेवारी त पार्टको त एउटा रहला, तर प्रधानमन्त्रीले आउने बित्तिकै रगतमा होली खेल्नुभयो र कुनै पहिलाका प्रधानमन्त्रीहरू बोका बलि चढाएर सिंहदरबारमा प्रवेश गर्दै बालुवाटारमा निवासमा प्रवेश गर्थे, यिनले मान्छेको रगतमा होली खेलेर चाहिँ मान्छेको बलि चढाएर काम प्रारम्भ गरे भन्ने आक्षेप लाग्थ्यो लाग्दैन थियो?
त्यो त नजिर पनि बसिसक्यो नि होइन। अहिले जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्या अभियोगको ट्याग लगाइएको छ, भोलि अहिलेको यो सिचुएसन हेर्ने हो भने र भोलि कथम कदाचित त्यो घटना घट्ने हो भने त्यही ट्याग बालन शाहमाथि पनि लाग्छ नि?
लाग्छ, अवश्य लाग्छ। नजिर बस्यो, त्यसले कसैलाई छोड्दैन। यो प्रवृत्तिले के मरी भन्दा पनि काल पल्की भनेर डराउनुपर्छ भन्छ नि। यो त नजिर बस्यो त, देखाउन पाइयो त भोलि, होइन? हिजो यही आयोगले त्यो टिओबी, टिबेटन ओरिजिनल ब्रडका मानिसहरूले आन्दोलन भड्काए, उनीहरू पनि संलग्न छन् त्यसमा, यिनलाई फौजदारी कसुर अन्तर्गत कारवाही गरिनु पर्दछ भनेर 20 जनाको हुललाई कारवाही सिफारिस गर्ने आयोगले यो सिंहदरबार जलाउन आह्वान गर्ने, उत्प्रेरित गर्ने, आऊ भाइ बहिनी आऊ फ्रन्ट लाइनमा बसेर संसद तोड्न जाउँ भन्दै आह्वान गर्ने, डिस्कर्डमा लामो लामो छलफल गरेर हिंसा र हत्याको लागि उक्साहट दिने, अब नेताहरूको घर जलाउने है टार्गेट यो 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 भनेर चाहिँ गुगल म्यापबाट चाहिँ घरको लोकेसन सारा सेयर गर्ने, महत्त्वपूर्ण भौतिक सम्पदाहरू ध्वस्त पार्नेहरूको हकमा किन ध्यान दिन सकेन? सबभन्दा ठुलो कुरो यही हो। म्यान्डेट त 23 र 24 गतेकै हो त, त्यो प्रतिवेदनमा लेखिएकै छ बाहिर कभरमै, भदौ 23 र 24 गतेको घटनामा छानबिन सम्बन्धी आयोगको प्रतिवेदन भन्ने नै छ त। खोइ त 24 को बिहान नभए दिउँसो कसरी हुन्छ, दिउँसो नभए रात कसरी पर्छ? सिलसिला खोइ त टुट्यो त्यहाँ।
यो आयोगको प्रतिवेदनले त भोलिको हाम्रो समाज अब कता जान्छ, कता लैजाँदैछ?
समाज त नेगेटिभिजममा गयो, बदलाको कारवाही गर्नेतिर गयो, तोडफोड गर्ने, आग लगाउने, अर्काको खाइपाई आएको रोजगारी खोज्ने क्रममा लागियो भने चाहिँ वाह वाह भइन्छ। मारे पनि सात खत माफ हुन्छ, पुलिसलाई मारे पनि सात खत हुन्छ, अरू विद्यार्थी भाइ बहिनीलाई मारे पनि सात खत माफ हुन्छ, अझ नेताहरूको अझ ठुल्ठुला सम्पदाहरू तोडफोड गरियो, आग लगाइयो भने झन् पुरस्कृत भइन्छ। म त्यो हो नि भनेर सांसद पनि हुन पाइन्छ, अझ 1100वटा नियुक्ति भनिएको छ त्यसमा पनि जान पाइन्छ भन्ने भयो भने त्यसमाथि न्यायालयलाई टाउकामा तरबार झुन्ड्याइएको छ। प्रतिपक्ष कमजोर छ, संसदमा, सडकमा, मिडियामाथि निरन्तर किन यस्तो गरिस् भनेर प्रश्न उठाइएको छ। किन जनतालाई सुसूचित गर्ने मिडियालाई किन सुसूचित गरिस् भनेर चाहिँ चोर औँला देखाइन्छ, ठडाइन्छ, तँलाई भनेर चाहिँ खबरदार गरिएको छ। अनि यो दण्डहीनता बढ्दै गयो भने राज्यका सारा खबरदारी गर्ने अवयवहरूलाई, अख्तियारलाई, सारा कुरालाई गरियो भने कल्पना गर्नुहोस् त, यो मुलुकमा अराजकता फैलिन्छ फैलिन्न? उसै त हामी एमनेस्टी इन्टरनेसनलको रेकर्डमा, सम्पत्ति शुद्धिकरणको इस्युमा हामी कालो सूचीमा छौँ। हाम्रो 4वटा जहाज एयरबस युरोपमा बन्यो, हामी उडाइरहेछौँ अरू देशमा, त्यो जहाज युरोप जान पाउँदैन, आकाशमाथि प्रतिबन्ध छ। सम्पत्ति शुद्धिकरणको हामी शिकार भएका छौँ, त्यो कानुनको खतरामा छौँ। यस्तो बेला आर्थिक रूपमा हामी कमजोर छौँ। इरान अमेरिका इजरायल युद्धको कारणले हाहाकार मचिएको छ, कति बेला के हुने हो ठेगान छैन, नाकाबन्दी हुने हो कि आपूर्ति, इन्धन, खाद्यान्न सबै कुराको सङ्कट आउने हो कि भन्ने त्रासको वातावरण छ। यस्तो बेला त सामाजिक सद्भाव, सबैसँगको एउटा सहज समन्वय, सौहार्द्रता देखाउँदै ठुलो छाती देखाएर फलेको वृक्षको हाँगो ननुहिएको कहाँ छ र भनेर जानुपर्नेमा समाजलाई विभक्त गर्ने, सडकमा उही फेरि पुरानो दिनको जस्तो ढुङ्गाको बौछार गर्ने, यतातिर जानु ठिक हो र? हामीलाई चिन्ता त्यतापट्टि लागेको छ, लाग्नुपर्छ। मुलुकको परिस्थिति भयावह हुँदैछ, हामी मिडियाकर्मीले खबरदारी नगरे कसले गर्ने?
जस्तो अहिले खास गरी गृहमन्त्री सुदन गुरुङले जुन पूर्व भिआइपीहरूको अथवा भनौँ उच्च पदस्थ व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण अथवा भनौँ त्यो सम्पत्ति छानबिन गर्नुपर्छ भनेर जसरी पक्राउ गरिराख्नु भएको छ नि, आज मात्रै पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ पर्नुभयो होइन, यो चाहिँ अब धेरै यस्ता फाइलहरू खुल्दैछन् भन्दै गर्दा एक खालको देशवासीमा पनि ऊर्जा छ कि अब यो एकदम राम्रो हुँदैछ भनेर।
होइन, राम्रो कामको प्रशंसा गर्नुपर्छ, राम्रो गरौँ, उत्खनन गरौँ। तर एउटा सँगै कुरा के हो भने दीपक खड्काको हकमा उहाँले स्काउटमा को जग्गा लिजमा लिँदा लैनचौरको अलिकति गडबड भएको छन्, त्यहाँतिर छानबिन भएको भए राम्रो हुन्थ्यो। उहाँको घर डढेको छ र उहाँको घरमा घर डढाउन जानेहरूले पैसा ल्याएर आकाशमा उडाएका छन् र यो घरमा त पैसा फल्यो भनेर चाहिँ भिडियो ट्रोल गरिएको छ। त्यसमा छानबिन हुँदैछ कि विडम्बनाको कुरो, ठाउँमा नगएर अर्को ठाउँमा हुँदैछ।
भनेको घर डढाउन आउनेले पैसा उडायो भन्ने
एक हो, त्यसैले त हो नि, यो घरमा पैसा फेला पर्यो, यतिसम्म लुकाएर राखेको रहेछ, घुस खाएको पैसा भनेर न त्यो आफैले ल्याएर डढाएर उडाएर अनि खिचेको हो नि त त्यो।
होइन, आफै ल्याएर नै उडाएर हो त त्यो त फेरि
होइन, त्यहीँभित्र घरबाट ल्यायो कि कहाँबाट ल्यायो, ठिक छ, पैसा त उडाएको हो नि। छानबिन भनेको के को कुरा हुनु पर्यो नि त, उसले गरेको भ्रष्टाचार हुनु पर्यो नि।
त्यही त, त्यो पैसाको स्रोत के हो भनेर छानबिन हुँदैछ,
पैसाको स्रोतको छानबिन, त्यो उडाएको पैसाको छानबिन, त्यसो भने त त्यसको चाहिँ खरानी पनि बटुलिएको होला। पैसाको छानबिन गर्ने कि पैसाको ल्याउने ठाउँको छानबिन गर्ने?
त्यो त ठाउँसम्म पुग्ला।
अब यो प्रश्न, यसको पनि म जवाफ दिउँला। दोस्रो कुरा, अरूको सम्पत्ति छानबिन गर्छौँ भन्दाखेरि हाम्रो सम्पत्ति पहिला हेर है भनेर गर्नुपर्छ पर्दैन, किनभने उहाँहरूको हेर्नुहोस् त 100वटा बाचा पत्रका 16 नम्बरमा के लेखाएको छ? सार्वजनिक लाभको पद धारण गर्नु अगाडि हामी आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गर्नेछौँ। न सुशीला कार्की सरकारले, क्याबिनेटले, मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे, न यो सरकारले सार्वजनिक गरे। आज तेस्रो दिन हुँदैछ सरकार बनेको। लाभको पद हासिल गर्नु अघि सम्पत्ति विवरण सार्वजनिक गर्नेछौँ भन्नेहरूले आज 3 दिन हुँदा पनि लाभको पद धारण गरिसकेपछि पनि सम्पत्ति विवरण खोइ त? आफैबाट सुरु गर्नुपर्छ सुधारका कुराहरू चाहिँ पहिला
छानबिन हुन्छ भने आफैबाट होस्।
हुनुपर्छ। भदौ 24 को हकमा पनि छानबिन हुनुपर्छ, आफैबाट हुनुपर्छ भन्ने पनि आओस् न। आयो, उहाँहरूले गर्छु भन्नुभएको छ, हेरौँ, प्रतीक्षा गरौँ, होइन, गरौँ,
नाम त आएकै छ नि बाहिर त होइन, भिडियो आउट भएको छ।
बुझ्नु भएन। तर यही पार्टतिर पनि जानुपर्छ भनेको कथन न्याय गरेर मात्रै पुग्दैन, गर्छु भनेर मात्रै पुग्दैन, देखिनु पर्यो, त्यसको प्रतिफल देखिनु पर्यो। त्यो प्रतिफल देखियो भने हामी नै हुन्छौँ एक नम्बरमा यो सरकारको पक्षमा बुलन्द, यसले राम्रो गर्यो, इतिहासमा नभएको सरकार आयो, यसले जनतालाई कुछ राहत दिँदैछ, कुछ एकदम अद्वितीय काम गर्दैछ, ऐतिहासिक काम गर्दैछ भने प्रशंसा गर्ने हामी नै हुनेछौँ, गर्छौँ, हामी खुला हृदयले समर्थन गर्छौँ, ब्यानर न्युज लेख्छौँ, होइन? नत्र भने त फेरि पनि हामीहरूलाई रौँचिरा केलाउने, आलोचना गर्ने ठाउँ त दिनु भएन नि कसैले पनि। किनभने चौथो अङ्ग भनेको त वाचडग हो। राज्यका तिनै अङ्गहरूको, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको गल्ती कमजोर छन् भने सकारात्मक रूपमा त्यसलाई होइन सुझाव दिँदै आलोचना पनि गर्ने, यो भएन है, यो सुधार्नुपर्छ है भन्ने हो नि हाम्रो कर्तव्य।
भनेको आफैबाट सुरु गरेको भए हुन्थ्यो, तर पूर्व उच्च पदस्थ व्यक्तिको गर्छौँ भन्दाखेरि चाहिँ यो अरूमाथि हिलो छ्याप्दै गर्दाखेरि आफूतिर के छ भन्ने चाहिँ मुख्य प्रश्न त्यहाँ रह्यो।
त्यता पनि जान्न, उहाँहरू सबै दोषी हुनुहुन्छ त मैले भनेकै छैन। भनेपछि निर्दोषले पनि त म निर्दोषै छु भनेर त देखाइराख्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि पहिला। अरूले पोइन्ट आउट गरिसकेपछि तपाईँको यो यस्तोमा अलिकति दाग देखियो है भनेर भन्नु अगाडि म जे हुँ, मेरो तस्बिर यो है, मेरो एक्सरे रिपोर्ट यही भनेर देखाइदिए त राम्रो नि त। अरूलाई मौकै दिनु भएन नि,
तर त्यो गर्नु चाहिँ पर्छ होइन, फेरि आवश्यक छ,
गर्नुपर्छ। अहिलेसम्म परम्परा नै हो नि कि सम्पत्ति विवरण जनताले थाहा पाउनुपर्छ। हामी पनि कुनै बेला पदमा बस्दाखेरि हामीले त सम्पत्ति विवरण त बुझाएका छौँ,
त्यो पनि गर्नुपर्छ र स्रोत पनि खोजिनुपर्छ।
त्यो अलग कुरा हो, त्यो फेरि पछिको कुरा हो। किन सम्पत्ति विवरण आयो, त्यसमा कैफियत देखियो, डाउटफुल भयो भने त खोज्ने निकायहरू थुप्रै छन् नि, खोज्ला नि त, खोज्नुपर्छ।
जस्तो सरकारको यो 100 कार्यक्रमहरू जुन आएको छ नि, सञ्जालमा आइरहेछ होइन, सरकारले आधिकारिक रूपमा त्यो आउट गर्दै गर्दाखेरि तपाईँ चाहिँ कतिको सकारात्मक हुनुहुन्छ अब देश बन्नेमा?
देश बन्ने त परिणाम त हेर्नुपर्छ। हेर्नुहोस्, केबाट हेर्ने? आफैबाट हेर्ने। सरकारले आफ्नो कस्तो पर्फर्मेन्स देखाउँछ। मर्निङ सोज डे भन्छ नि, बिहानीले दिनको लक्षण देखाउँछ भनेर त्यताबाट जानुपर्छ। 100 दिन छ सरकारसँग, हनीमुन डेज भन्छन्। हनीमुन डेजमा हामीले त्यस्तो ठुलो आलोचनात्मक गर्नु हुँदैन। Let them do. जनतालाई राम्रो दिने र आफ्नो इमेज पनि माथि गर्ने अवसर छ उहाँहरूलाई, मौका छ, अभूतपूर्वै मौका छ। त्यो अवसर उहाँहरूलाई दिउँ, शङ्काको लाभ नलिउँ। हामी शुभकामना मात्र दिन सक्छौँ अहिले, राम्रै गर्नुहोस्। किनभने एकदम युवा पुस्ताले त्यो क्याबिनेट हेर्नुहोस्, त्यो संसद हेर्नुहोस्, युवा नै युवाहरूको जोस जाँगर ऊर्जा भएका युवाहरू, विभिन्न क्षेत्रमा दक्षता विज्ञता हासिल गरेका युवाहरूको त्यहाँ राम्रो उपस्थिति छ। त्यसले राम्रो काम गरोस्, पक्ष पनि त्यही होस्, विपक्ष पनि त्यही होस्, गल्ती कमजोरी छ भने आफै भित्रबाट सुधार्ने मौका पनि दिइयोस्। त्यस्तो भयो भने त्यो साह्रै सुन्दर हुन्छ, नयाँ प्रयोग हुन्छ र मुलुकले केही चाहिँ ओ नेपालबाट सिकौँ भन्ने पनि एउटा मिसाल कायम हुन्छ। त्यतापट्टि जानु एकदम जरुरी छ र समयले कसैलाई पर्खिँदैन। फेरि समय घर्क्यो भने फेरि स्थायी भन्ने कुरा केही पनि हुँदैन, केही पनि छैन। एउटै कुरा हो स्थायी कुरा, आफूलाई जन्म दिने बाबुआमा स्थायी हो, त्यति हो। त्यहाँभन्दा दायाँ बायाँ केही पनि स्थायी छ भनेर मान्नु हुँदैन। जन्म मृत्यु जन्मदाताहरू यति कुरा स्थायी हुन्, त्यो पक्का हो। मरिन्छ, जन्म लिइन्छ, बाबुआमा फेरिँदैन। मौका आउँछ, त्यसलाई खेर जान दिनुहुन्न।
अन्तिममा सरकारलाई के छ, यो नवगठित सरकारलाई
राम्रो गर्नुहोस्, नराम्रो केही सुन्न नपरोस्,
लेख्नु नपरोस्
होइन। हामीले अझै नेपालले स्थिर सरकार देख्न पाएको छैन, लामो समयपछि त्यो अवसर आएको छ। उहाँहरू राम्रै चलाउनुहोस्, 25 वर्ष 30 वर्ष युवाहरूको हातमा देश रहिरहोस्, चलिरहोस्। हामीले यो अस्थिरता, द्वन्द्व, फेरि रगतको आल, फेरि पूर्वाग्रह, फेरि सामाजिक सञ्जालका गाली गलौज यस्ता कुरा नगरोस्। सबभन्दा कुरा उहाँहरू सामाजिक सञ्जालको बलमा नयाँ प्लेटफर्मबाट कुनै ठुलो आमसभा नगरिकन, भिडभाड नगरिकन, घर दैलो एकदम कोण सभा पर्चा पम्पलेट नगरिकन आउनुभएको छ। त्यो सामाजिक सञ्जालले समाजमा लाई विभक्त गरेको छ, घरबार तोडेको छ, राम्रो पनि गरेको छ। मोनिटाइज भयो भने आफूले लेखेको कुराले अलिकति पैसा पनि आउँछ, रोजगारी पनि हुन्छ, एक खालको भनौँ पकेट चलाउन, खर्च चलाउन दुःख हुँदैन। तर यो सञ्जाललाई बेलैमा राम्ररी नियमन गर्न सकिएन भने, यो अनियन्त्रित भयो भने उहाँहरूको सबभन्दा ठुलो शत्रु नै त्यही सामाजिक सञ्जाल भएर आउनेवाला छ। त्यसलाई निरपेक्ष रूपमा कुनै पनि कुराको विरोध निषेधमा हामी जानु हुँदैन, प्रयोग गर्नु हुँदैन र व्यवस्थित हिसाबले चित्त बुझाएर यसलाई नियमनको बाटोमा लानु एकदम जरुरी छ, ढिलाइ गर्नै हुन्न। त्यतातिर उहाँहरू लाग्नुहोस्। समयानुकूल कानुनहरू बनुन्। मिडियाकै क्षेत्रमा पनि हामीलाई कानुन, राम्रो कानुन चाहिएको छ ताकि हामी अवस्थित पनि आफै पनि व्यवस्थित हुन सकौँ, हाम्रो पेसाको सुरक्षा पनि हुन सकोस्। यतातिर उहाँहरूको ध्यान जाओस्। मिडिया भोको पेटले राम्रो रिपोर्टिङ गर्दैन, मिडियालाई राम्रो बचाउनु पनि पर्छ। राज्यले अल्पसङ्ख्यक जाति जनजाति समुदायहरूलाई प्रोटेक्ट गरेको छ, वृद्ध वृद्धालाई संरक्षण दिएको छ, विधवाहरूलाई। नेपालको मिडिया पनि ऐन मौकामा तिनले आफ्नो कर्तव्य राम्ररी निर्वाह गरेका छन्। जनमत बनाउने कुरामा उनीहरूको ठुलो योगदान छ। युट्युबरहरू आफ्नो कब्जामा रहेका, आफ्नो पक्षमा लेख्ने युट्युबरहरूको झुन्ड मात्र बोकेर हिँडेर त्यही दुनियाँ हो भनेर हिँड्नु पनि हुँदैन। यहाँ पत्रकार महासङ्घमा भोट हाल्ने मतदाताहरू पत्रकारको सङ्ख्या नै 13,000 भन्दा बढी छ। हजारौँ अनलाइन रेडियो स्टेसनहरू, टेलिभिजनहरू छन्। यी सबैलाई कसरी व्यवस्थित गर्ने, उनीहरूले आय आर्जन पनि गर्नु, पत्रकारको व्यवस्थित गुजारा पनि होस्, उनीहरूले राज्यलाई ट्याक्स पनि तिरुन् र राज्यको नियम कानुनमा उनीहरू हिँडुन् पनि, अराजक नहुन् भन्ने कुरामा पनि त्यतातिर पनि ध्यान पुर्याइनुपर्छ। नत्र भने जसले जसलाई जे लेखे पनि भएको छ, जे गाली गरेको पनि भएको छ, जे बोल्दै पनि भएको छ, उन्मुक्ति मिलेको छ, त्यसले समाज भाँडिएको छ।
तपाईँ कल्पना गर्नुहोस् त, काठमाडौँ जिल्ला अदालत, ललितपुर जिल्ला अदालत, उपत्यकाकै के अदालतहरू भिजिट गरेर एउटा डाटा लिनुहोस्, दिनमा सम्बन्ध विच्छेदका कतिवटा मुद्दाहरू बढिरहेछन्, दर्ता भइरहेछन्, के कारणले भइरहेछ यो कुरो? त्यसमा सामाजिक सञ्जालको योगदान कति छ? गाली बेइज्जतीका मुद्दाहरू कति बढेका छन्? साइबर ब्युरोमा कति उजुरी छन्? प्रेस काउन्सिलमा उजुरी कति छन्? गाली बेइज्जतीका मुद्दाहरू जिल्ला अदालत र उच्च अदालतमा कति बढिरहेछन्? त्यो सबै कुराको पनि एकचोटि निर्क्युल गर्नु सकियो भने हामीलाई समाजलाई राम्रो दिशा दिन पनि मिडियाको योगदान छ र भड्काउन पनि मिडियाको ठुलो हात रहन्छ। त्यतापट्टि पनि सरकार ध्यान जाओस्। म आफै आफ्नो निम्ति कडा कानुन, आवश्यक व्यवस्थित वैज्ञानिक कानुन खोजिरहेको छु, किन हाम्रा कानुनहरू पुराना छन्। ती कानुनहरूले हामीलाई अराजक बन्न पनि प्रेरित गरिरहेको छ। चाहिँदोभन्दा बढी स्वतन्त्रता हामीलाई चाहिएकै होइन। कर्तव्यनिष्ठ जिम्मेवार पत्रकारिता हामीले खोजिरहेको हो। त्यस निम्ति सरकारको भूमिका वाञ्छित छ, अपेक्षित छ।
हुन्छ, धन्यवाद।